साहब,
काम साहब
मलाई छुट्टी चाहिएको थियो।
छुट्टी किन छ छुट्टी? अस्ति भर्खर एक महिनाको छुट्टी लिएर बस्नुभएको होइन तपाईँ?
त्यो त बाउ बितेको छुट्टी हो हाकिम साहब, यसपालि त मेरो आमा नै बित्नुभयो।
होइन, तपाईँको आमा पनि बित्नुभयो?
हजुर,
कति सजिलै कति चाँडै सँगसँगै बित्नुभयो त तपाईँको आमा र बा त। मलाई एकदमै दुःख लागेर आयो। साँच्ची तपाईँको बाको उमेर कति हो?
मेरो जति नै हो हाकिम साहब।
होइन, के भन्नुहुन्छ तपाईँ? बा र छोराको उमेर बराबरी हुन्छ?
हुँदो रहेछ हाकिम साहब।
कसरी त्यस्तो हुन्छ?
झन् अहिलेको बाउ त मभन्दा 15 महिनाले कान्छो छन्।
के भन्छन् के भन्छन्, कुरै बुझ्न सक्दिनँ म त। अब पहिलेका बा अहिलेका बा त्यस्तो नि हुन्छ र भने। यो त तपाईँले छुट्टी लिनको लागि बाना बनाएको मात्रै हो जस्तो लाग्न थाल्यो है मलाई त। महिनै पछि छुट्टी लिनको लागि तपाईँले बा र आमाको न्यु पार्ने, यो हिसाबले त तपाईँका कति छन् बा र आमा?
बा र आमाको कुरा छोड्नुहोस् हाकिम साहब, 12 महिनालाई पुग्ने छन् मेरो बा आमा।
होइन, के भन्छन् के भन्छन्, म त कुरै बुझ्न सक्दिनँ त। के भने यस्तो?
खास कुरो के नि हाकिम साहब, सुरुमा मेरो आमा खुस्किन्, त्यसपछि बाउले अर्की आमा ल्याए, अनि त्यसपछि बाउ खुस्के, अनि आमाले फेरि अर्को बाउ ल्याइन्, त्यसपछि आमा खुस्किन्, त्यसपछि बाउले अर्को ल्याए, त्यसपछि बाउ खुस्के, त्यसपछि आमाले अर्को ल्याइन्। यस्तो क्रम निरन्तर चलिरहेको छ के हाकिम साहब।
त्यसो भए तपाईँको छुट्टी सुट्टी मिल्दैन। बल्ल बल्ल पाएको जागिर खानुहोस् न, चुप लाएर बस्नुहोस् कुर्सीमा, लाउनुहोस् उपर खुट्टी, के जा छुट्टी?
साँच्चै कुरो के भने नि हाकिम साहब, हजुरले त्यो हिजो त्यो एउटा भटभटे म्यालालाई भेटेर भनेको कुरो त खुब चित्त बुझेछ नि।
अँ ए चित्त बुझेछ? मैले के भनेको थिएँ बिर्सिहालेँ, कतिखेर के भन्छु भन्छु टुङ्गै हुँदैन, बिर्सिहाल्छु। साँच्ची के भनेको थिएँ अरे?
त्यो हजुरले के भन्नुभएको थियो भने नि, काठमाडौँमा फनी घुमेर डेरा खोज्दा डेरै पाइन्न, बरु जागिर पाइन्छ भन्नुभएको थियो।
ए भनेपछि त्यस्तो भनेर चाहिँ मैले के भन्छु भन्छु कतिखेर के भन्छु थाहै हुँदैन, टुङ्गै हुँदैन मेरो बोलीको।
हजुर
अनि के जागिर पाएछ त त्यसले?
पाएछ हाकिम साहब, त्यही डेरा खोज्ने जागिर पाएछ।
के जागिर पाएछ? को आयो? ढोका ढोका गर त, ग्राहक आयो जस्तो। होइन, तपाईँले दिउँसो दिउँसो अफिसको ढोकाको चुकुल लाएर बस्नु भनेर कसले भनेको छ? दुईजना मान्छे कोठाभित्र दिउँसै बस्दाखेरि मान्छेले के सोध्छन्? ढोका लाएर बस्दाखेरि के बुझ्छन्? के अर्थ लाग्छ?
चुकुल सुकुल केही पनि लाएको छैन हाकिम साहब।
चुकुला छैन?
छैन।
चुकुल लगाएको छैन। Yes please come on.
आउनुहोस् आउनुहोस्, चुकुलै लाएको छैन।
Okay please. कहाँ त्यहाँ बसिरहनु भएको? यता बस्नुहोस् न, त्यहाँ मान्छे आउँदैछ त।
मलाई भने ए अघि भन्नुपर्छ नि।
अनि कसलाई भन्नुहुन्छ त?
नमस्कार नमस्कार।
जलान
के को जलान र सलान? नमस्कार गरेपछि नमस्कार फर्काउनुहोस् न।
तपाईँले बोल्नुहुन्छ बिचमा भन्ने मलाई राम्रोसँग थाहा थियो।
अनि के हो त्यो जलान भने?
अब जलन भनेको के हो त भन्दाखेरि ज भनेको जय नेपाल, ला भनेको लाल सलाम, न भनेको नमस्कार। सबैलाई समावेशी। बस्नु बस्नु।
आइडिया सेन्टरको हाकिम साहबको महिमा अपरम्पार छ सर। हजुरले त डाक्टरदेखि मास्टरसम्म, बाबादेखि हावासम्मको समस्याको समाधान गर्न सक्नुहुँदो रहेछ, दूरदर्शी हुनुहुँदो रहेछ, जुनसुकै समस्याको समाधान यहीँबाट हुँदो रहेछ। त्यही भएर म यहाँ आएँ सर।
मानिस ठुलो ज्ञानले हुन्छ, ज्ञानले हुँदैन। यता हो यता, म हुँ मुख्य मान्छे।
हो, उहाँ नै हो मुख्य मान्छे। के गर्नु, मेरो त मुखै छैन।
मुख मात्रै भएर हुन्छ, खाना मात्रै जानेर हुन्छ, बोल्न जान्नु पर्दैन? के हो तपाईँको समस्या? ल राख्नुहोस्।
समस्या मात्रै राखेर हुन्छ? तपाईँ बोल्न जाने भएर के गर्नुभयो अहिले? यहाँ दस्तुर राख्नु पऱ्यो नि त, यहाँ दस्तुर राख्नुहोस् अनि बल्ल तपाईँको समस्या राख्नु।
दस्तुर
दस्तुर चाहिँ राख्नुपर्छ, यो यथाशक्ति यति उति भन्दैनौँ हामी।
त्यो पनि राख्या भए भइहाल्थ्यो नि, राख्नुहोस्।
ठिक छ, बस्नुहोस् बस्नुहोस्,
यो एक त यस्तै भाडा पनि समस्या हुन्छ नि त अहिले।
ए बस्नुहोस् बस्नुहोस्।
अर्कोचोटि राख्नु होला। अनि यो राख्नुहोस् यहाँ अहिले। के हो तपाईँको समस्या? ल राख्नुहोस्।
मेरो समस्या भनेको हजुर, मुख्य समस्या भनेको राति निन्द्रै लाग्दैन हजुर, के गर्ने होला?
के तपाईँलाई राति निन्द्रा लाग्दैन?
पटक्कै लाग्दैन हजुर,
तपाईँलाई राति निन्द्रा लाग्दैन?
लाग्दैन, लाग्दै लाग्दैन।
राति निन्द्रा लाग्दै लाग्दैन? त्यसो भएदेखि के गर्नुहोस् भन्दाखेरि भोलिदेखि तपाईँ राति निन्द्रा नलाग्ने मान्छे दिउँसो सुत्न थाल्नु। यही हो आइडिया। अरू केही समस्या छ?
अरू पनि समस्या छ नि हजुर, बेलुका बेलैमा केटाकेटी पनि सुत्नै मान्दैन हजुर।
बेलुका बेलैमा केटाकेटी सुत्न मान्दैनन् अरे।
बेलुका बेलैमा केटाकेटी सुत्न लगाएर के गर्ने विचार छ तपाईँको?
त्यही त, ठिक भन्नुभयो काम साहब। बेलुका बेलैमा केटाकेटी सुताएर तपाईँ के काम गर्ने विचारमा हुनुहुन्छ? ठिक छ, त्यसो गर्नुहोस्, त्यो तपाईँको खुसीको कुरो हो, हामीलाई मतलब हुने कुरो पनि होइन। अब एकछिन चुप लाग्नुहोस्, यहाँ आइडिया दिँदैछु। तपाईँका केटाकेटी कति बजी सुत्नुपर्ने हो त? तपाईँलाई केटाकेटी सुत्नुपर्ने बेला भइसकेपछि एउटा किताब होला नि तपाईँको घरमा, किताब ल्याउने।
हजुर हजुर छ।
काम साहब यो पढे जस्तो गरिदिनुहोस् त।
ए पढ्ने पढ्ने आउने।
हो, यसरी किताब देखाइदिएपछि तपाईँका केटाकेटी घुर्न थाल्छन् नि यसरी।
ल हजुर, हजुरको जय होस्।
जय होस् होइन, अब गयो होस्।
हस् हजुर।
कामसाब, ओ कामसाब, होइन कुरो त अर्कै पऱ्यो त। यहाँ त उदाहरणको पात्र बनाउनका लागि मैले एकछिनका लागि लिँदा थिएँ, बर्बाद पऱ्यो त। हेलो, ओ हेलो,
हेलो न सलो हाकिम साहब, आज मेरो हातबाट यहाँ मान्छे ढलो, तिम्रो कुकुरले हेर यहाँ मेरो खुट्टा टोक्यो।
कुकुरले टोको? कुकुरले टोक्नलाई कहाँ छ र मेरो कुकुर?
अरू कुरो मलाई थाहा छैन, मेरो खुट्टाको उपचार हुनु पर्यो।
अब म उपाय दिन सक्छु, उपचार दिन सक्दिनँ।
हाकिम साहब, के भयो उहाँलाई? के भयो उहाँलाई?
कुकुरले टोको रे।
कुकुरले? कसको कुकुरले?
हाकिम साहबको कुकुरले नि।
होइन, हाकिम साहबकै कुकुरले टोक्यो भन्ने के प्रमाण छ?
हाकिम साहबको कुकुरले मलाई टोकेर उहाँकै घरभित्र छिर्यो त त्योभन्दा ठुलो प्रमाण अरू के चाहियो?
त्यो कुकुरले तपाईँलाई टोकिसकेपछि तपाईँको मासु उसलाई मिठो नलागेर, स्वाद मिठो नलागेर त्यो कुकुरले मलाई पनि टोक्छु भन्ने विचार गरेर मेरो घरभित्र त्यो कुकुर छिरेको पनि त हुनसक्छ नि। मलाई टोक्ने उद्देश्यले त्यो कुकुर मेरो घरभित्र छिरेको हुन सक्दैन। मेरो त कुकुरै छैन, हेर्नुहोस्, न मेरो कुकुर घरमा छ न मेरो कुकुर अफिसमा छ।
के गर्नु हजुर, नटोक्नु कुकुरले टोकिहाल्यो, उपचार नदिए पनि हजुर एकचोटि उपाय त दिउँ न।
उपाय र उपचार म एकदमै सजिलो गरी तपाईँलाई सिकाउने छु, तर त्योभन्दा
ए, आर्थिक क्रान्ति, आर्थिक क्रान्ति त गर्नु पर्यो नि।
पहिला तपाईँलाई उपाय दिनको लागि यहाँ तपाईँसँग हामी लिन चाहन्छौँ यथाशक्ति चन्दा, यथाशक्ति चन्दा आर्थिक क्रान्ति।
आर्थिक क्रान्ति, यथाशक्ति के जति छ यसो हजुरको इच्छाले।
हो, राख्नुहोस् यो।
ए हस्।
अब कुरो के भन्दाखेरि तपाईँको मेरो सल्लाह तपाईँ मान्नुहुन्छ भनेदेखि सबभन्दा पहिला त्यो तपाईँलाई टोक्ने कुकुर कहाँ छ, कुन कुकुर हो, त्यो कुकुरलाई चिन्ने, पहिचान गर्ने, पत्ता लगाउने। त्यसपछि तपाईँलाई त्यो कुकुरले कहाँ टोकेको हो, खुट्टाको, देब्रे खुट्टाको पिँडौलामा टोकेको हो। तपाईँले पनि त्यो कुकुरलाई गएर त्यही ठाउँमा टोकिदिनु भयो भने बस हिसाब किताब बराबर। एकजना विद्वानले के भनेका छन् भन्दा कुकुरले मान्छेलाई टोक्यो भने त्यो समाचार बन्दैन, तर मान्छेले कुकुरलाई टोक्यो भने त्यो समाचार बन्छ। अब आज तपाईँले कुकुरलाई टोक्नुभयो भनेदेखि त तपाईँको फोटो भोलि पत्रिकामा छापिन्छ, अन्तर्राष्ट्रिय समाचार बन्छ, अन्तर्राष्ट्रिय समाचार। अझ तपाईँले आफूले कुकुरलाई टोकेको भिडियो युट्युबमा राख्नु भनेदेखि त ट्रेन्डिङमा बस्छ, ट्रेन्डिङमा। मान्छे गइसकेर त कुरैसकेको थिएन। कामसाब, ओ कामसाब,
हजुर, हजुरले बोलाउनु भएको हो हाकिम साहब?
तपाईँलाई नबोलाएर मैले कसलाई बोलाउँ त?
उहाँ त हिँड्नु भएछ त।
उहाँ गइसक्नुभयो। कुरो के भन्दाखेरि को, के, कहाँ, किन, कसरी, कहिले, कसले, कति कति, कुन कुन भन्ने कुरो सम्पूर्ण कुरा ध्यान दिएर बस्नुपर्छ। जागिरबाट निकालिदिउँ, फेसबुक चलाएर बस्ने अफिसमा बस्दाखेरि।
अब फेसबुक नचलाएर के चलाउँ त? फेसबुक चलाउने ड्राइभर राख्न मिल्दैन हाकिम साहब।
हाकिमसँग बोल्ने तपाईँको तरिका यही हो। अघिदेखि यहाँ के गनाइरहेको छ? तपाईँको खुट्टा गनाएको क्या हो?
मेरो मजा गना होला हाकिम साहब, मेरो मजा एकदम गनाउँछ। अब हजुरले सबैलाई कहिले के आइडिया दिनुहुन्छ, कहिले के आइडिया दिनुहुन्छ, मलाई पनि यो मजा गनाउन छोड्ने आइडिया दिनु पर्यो। अब यो मजा गनाएको कारणले काठमाडौँमा कोठै दिँदैनन्। म त्यो कोठा खोज्न जाने बित्तिकै मजा गनाउँदो रहेछ, अनि घरबेटीले के गनायो के गनायो भनेर तँलाई म कोठा दिन्न भन्छ। अब मजा धौँ भने काठमाडौँमा पानीको समस्या छ हाकिम साहब, पानी पनि पाइन्न, त्यही मजा लाउँदै हिँड्दै।
ए भनेपछि तपाईँलाई यसको आइडिया चाहियो।
हजुर
हेर्नुहोस्, केही चिन्ता लिनु पर्दैन। मेरो पनि पहिला मोजा लगाएपछि खुट्टा गनाउने एकदम ठुलो समस्या थियो।
हजुर,
बालुवाटारबाट हिँडेपछि नेपालटारमा मेरो लागि भात पाइसक्थ्यो।
मैले त कुरा बुझिनँ नि हाकिम साहब,
मैले भन्न खोजेको म घर पुग्नुभन्दा अगाडि नै मेरो मोजाको गन्ध पहिला घर पुगिसकेका हुन्थ्यो, अनि म आउँछु भन्ने थाहा पाएर मेरा लागि घरमा भात पाकिसकेका हुन्थ्यो।
सिधै मैले बुझ्ने गरेर भन्नुहोस् न, अब म के गरौँ?
खच्चडको गोबर हुन्छ नि,
कहाँ हुन्छ हाकिम साहब?
खच्चडको गोबर हुन्छ नि, खच्चडको गोबर,
कहाँ हुन्छ?
खच्चडको गोबर हुन्छ नि।
हुन्छ हाकिम साहब, हुन्छ हुन्छ।
ओ खच्चडको गोबर र कुहिएको अन्डा मिसाएर मजाले घोल्ने,
के घोल्ने?
घोल्ने, कुहिएको अन्डासँग खच्चडको गोबर मिलाएर घोल्ने।
हजुर, मिलाएर घोल्ने।
बिहान उठेर तपाईँ जुत्ता लाएर बाहिर हिँड्नुपर्ने बेलामा मोजा लाउनुभन्दा अगाडि पैतालामा राम्रोसँग दल्ने।
हजुर, पैतालामा?
अँ।
ए हजुर।
अनि त्यसपछि त्यो गोबर चाहिँ गोबरको लेदो पैतालामा दलेर मोजा लगाएर हिँड्ने।
गोबरको लेदो पैतालामा दलेर त्यसपछि मोजा लगाएर हिँड्ने। अनि त्यसपछि मोजा गनाउन्न हाकिम साहब?
त्यसपछि कहाँ मोजा गनाउँछ, मोजाभन्दा बढी त गोबरै गनाइहाल्छ नि। तपाईँको रियाक्सनले देश खाला जस्तो छ। अब सुन्नुहोस्, गन्ध हुन्छ प्राय सधैँ जताततै गन्ध हुन्छ, बन्द हुन्छ प्राय सधैँ नेपाल यो बन्द हुन्छ, थाहा छैन कहिलेदेखि यस्तो कार्य मन्द हुन्छ। काम साहब।
हजुर।
तपाईँको छुट्टी गरिदिउँ नि त?
हो हाकिम साहब, बरु छिटो गरिदिनुहोस् न छुट्टी।
हामीसँग क्यालेन्डर छ होला? क्यालेन्डर
छ हाकिम साहब, क्यालेन्डर छ।
ल क्यालेन्डर खोजेर ल्याउँ त।
कता छ क्यालेन्डर? उता छ सर, म लिएर आइहाल्छु है।
लिएर आइहाल्नु।
छुट्टी छुट्टी हाकिम साहब, क्यालेन्डर।
क्यालेन्डर आयो।
हजुर क्यालेन्डर।
क्यालेन्डर एउटा काँटी पनि लिएर आउनुहोस् त।
काँटी किन हाकिम साहब?
दोहोरो प्रश्न किन, जानुहोस् न काँटी लिन।
हस् हाकिम साहब, काँटी। साहुजी काँटी छ?
काँटी मात्र किन, सलाई नै लानुहोस् न।
काँटी मात्रै छैन?
छैन छैन।
अनि के छ त?
ठिकै छ, सन्चै छ। अलि अस्ति नै ज्वरो आएको थियो, अहिले ठिक भइसक्यो।
भनेपछि दही चिउरा खाने दिन, मासु खाने दिन, फरुवा खाने दिन, गाँजा खाने दिन।
सर काँटी काँटी
काँटी तपाईँलाई के मैले चुरोट सल्काउनुलाई काँटी मागेको, सलाइको काँटी मागेको? जानुहोस् किला लिएर आउनुहोस्, किला किला गो किला।
किला। हस्
एउटालाई डोको लिएर आइजाइ भन्दा बोको लिएर आउँछ अरे, अर्को त्यस्तै छ, ऊ लिएर आइजाइ भन्दा गु लिएर आउने खालको छ।
सर किला किला।
किला किला के हो यो?
यो के अरे
यस्तो किला हुन्छ? ए तेरीमा टोक्ने, यो के तपाईँको टाउकोमा ठोक्ने?
होइन हाकिम साहब, त्यो हजुरले दसैँलाई खसी किन्नु भएको थियो नि अहिले नै, त्यसले दाम्लो चुडाएर भाग्छ अरे, यो किल्ला टोकेर बाँधेर राख्यो भने राम्रो हुन्छ भनेर।
दसैँको खसी काटेर खाने कि किलामा लगेर बाँध्ने? के भएको तपाईँ? तपाईँलाई मैले यस्तो किला लिएर आइज भनेर भनेको हो?
होइन हाकिम साहब, तर दसैँको बिदा चाहिँ यसपालि अलि लामै दिनुपर्छ है हाकिम साहब। मलाई यसपालि चाहिँ अलि लामै बिदा दिनुभयो भने राम्रो हुन्थ्यो, कुरो मिलाएर।
कुरो मिलिसक्यो, तपाईँको छुट्टी स्वीकृत भएन। जानुहोस् किला लिएर आउनुहोस्, किला।
हाकिम साहब, किला खोज्दा खोज्दै आमाको 13 दिनको काम सकिने बेला भइसक्यो, अब के गर्ने होला त?
जहिलेसम्म आउँदैन किला तहिलेसम्म तपाईँको छुट्टी ढिलाको ढिला। जानुहोस् किला लिन।
हाकिम साहब, हजुरलाई खासमा किल्ला चाहिँ किन चाहिएको?
अब किला किन चाहिएको भन्दा तपाईँलाई छुट्टी दिनको लागि मजाले तपाईँको कहिले कहिले छुट्टी दिने भनेर हेर्नको लागि चाहिएको। अब यहाँनिर यसरी हेर्दा अलि अप्ठ्यारो भयो, यहाँनिर भित्तामा टाँसेर टाँगेर यसरी तपाईँको छुट्टी हेरेर दिनको लागि मलाई किला चाहिएको।
त्यहाँ टाँगेर किल्ला टाँगेर हेर्नै पर्दैन हाकिम साहब, त्यत्रो दुःख किन गर्नु पर्यो? खै म कहाँ, म हेरिहाल्छु नि, म होइन, म किल्ला नहालिकन हेर्छु।
तपाईँले हेरेर हुन्छ? तपाईँले किला नलाइकन हेरेर हुन्छ? कहाँ हेर्ने, कसरी हेर्ने, कसले हेर्ने, कति हेर्ने भन्ने कुरो मलाई थाहा हुन्छ। तपाईँ हाकिम हो, म हो हाकिम।
हाकिम साहब, फेरि आमा बितिन जस्तो छ।
खै जानुहोस् काँटी लिएर आउनुहोस्, म उठाइदिन्छु फोन।
हस्, राम्रोसँग कुरा गर्ने है।
जानुहोस् जानुहोस्।
होइन, तँलाई आमा मर्यो भनेर ढाँट्दा पनि बिदा नदिने कुन चाहिँ हाकिम रहेछ हँ तँ? त्यसलाई मैले भेटायो भने कुटेर राम धुलाई गरेर धुलो पिठो पारेर 7 नम्बरको करङ फुस्काइदिन्छ भनेर भन्दै तेरो हाकिमलाई, बुझिस्?
हाकिम साहब किल्ला। हाकिम साहब, हाकिम साहब, हाकिम साहब, किल्ला। हाकिम साहब त बिहोस पो हुनुभएछ त। अब बल्ल ढुक्क भयो।
नमस्कार, म सीताराम कटेल धुर्मुस।
नमस्ते, म कुञ्जना घिमिरे सुन्तली।
धुर्मुस सुन्तली फाउन्डेसन र धुर्मुस सुन्तलीले गरेका हरेक गतिविधिहरू बुझ्नका लागि
धुर्मुस सुन्तली फाउन्डेसनको पेजलाई लाइक गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला। अनि त्यसमा कमेन्ट्स पनि हामीले आशा गरेका छौँ र त्यसै गरी धुर्मुस सुन्तली युट्युब च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् अनि धुर्मुस सुन्तली फाउन्डेसनको वेबसाइटलाई पनि भिजिट गर्नुहोला।
dhurmussuntali.com वेबसाइटलाई पनि भिजिट गर्नुहोला र फेरि पनि भन्छौँ, धुर्मुस सुन्तली युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। जसरी भए पनि सब्सक्राइब गर्नुहोस् है।